त्यो कोदार पनि हामी दोकान छेउसम्म चाहिँ चन्द्रमुनि के के होटल।
जिन्दगीमा मुस्कुराइरहनु साथी हो, दुःख र सुख त आउँदै जाँदै गर्छ। हेलो, गुड मर्निङ, सेवा, नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अमिता ब्लग्समा। आज फेरि म तपाईँहरूमा आज अर्को भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो रहेछ यात्राको र हामी यात्रा गर्दैछौँ धरान टु भोजपुर र यो यात्रामा रहनेछौँ हामी दाजु बहिनी। दाजु चाहिँ उता मोरङबाट आउँदै हुनुहुन्छ, भानुचोक आइपुग्नु आँट्नुभयो। म चाहिँ अब भानुचोक जाने हो अनि हामी भेट भएर जाने हो। र हामीले यो यात्रा गर्नुको पनि विशेष कारण छ। यो कारण चाहिँ म तपाईँहरूलाई यहाँ आज भन्दिनँ। यो कारण जान्नको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई रेगुलर हेर्नुहोला। हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ, को कोसँग भेट्छौँ भनेर तपाईँहरूलाई जान्नको लागि चाहिँ यो मेरो भिडियोलाई रेगुलर हेर्नुहोला। र आजको हाम्रो डेस्टिनेसन रहेको छ भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका तिम्मा भन्ने गाउँमा आजको हाम्रो बसाइ हुनेछ। हामी भोलि पनि त्यहीँ बस्नेछौँ र पर्सिको दिन चाहिँ हामी त्यहाँभन्दा अलिकति माथि जानेछौँ। र मेरो यो यात्राको भिडियो चाहिँ डे 1 डे 2 गरेर आउनेछ। यहाँहरू सम्पूर्णले हेरिदिनुहोला। के कस्तो लाग्छ यहाँहरूले सबैले प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, शेयर, सब्स्क्राईब पनि गरिदिनुहोला। ल साथी हो, हामी अब यात्रा गर्नेछौँ धरान टु भोजपुर। हामी चाहिँ यो गाडीमा जाने हो। दाजु बहिनी भेट भइसक्यौँ है, अब हामी दुईजना जाने हो। अब हाइट मिल्ने भए पो है। यो भोजपुरको यात्रा सुरु भयो हाम्रो।
गाडी त निस्किनु देऊ न हौ।
लु हिँडे है दिदी, छिटो ल्याइदिनु त्यहाँ।
अब यस्तो राम्रो। अहिले ठ्याक्कै यो 0 पोइन्ट। जरिवाना तिराउँछ।
धनकुटा।
अब धनकुटाबाट उता अगाडि भोजपुर जाँदा बाटोभरि पनि त्यस्तै छ भाइ।
अब तपाईँको उयोसम्म हो।
आफ्नो हिसाबले कहाँसम्म हिँड्नु पाइन्छ?
अब तपाईँलाई।
त्यही ठेकापट्टा होला नि। आजको हाम्रो खाना चाहिँ पाक्रीबासमा। हाम्रो आजको खाना खाउँ। पाक्रीबासबाट अब चाहिँ ओह्रालो लाग्यो। अब यो माथिकोलाई त के ढिकुरे भन्छ कि के पो भन्छ?
अब आउनेलाई ढिकुरे। त्यसपछि तल बियाले।
यो चाहिँ माङमाया पुल हो। हामी माङमाया पुल कट्यौँ, अब लेगुवा आइपुग्न आँट्यो। चाहिँ धेरै नै गर्मी। यो चाहिँ लेगुवा घाट हो। यहाँबाट चाहिँ भोजपुर, खाँदबारी, सङ्खुवासभा जाने बाटो छुटिन्छ र यो देखिरहनु भएको चाहिँ खाँदबारी तेह्रथुम जाने बाटो हो र यताको चाहिँ यो चाहिँ भोजपुर जाने बाटो हो। यहाँबाट बाटो छुटिन्छ। यो चाहिँ अब खाँदबारी जाने बाटो, हामी चाहिँ यताबाट जान्छौँ।
यहाँ दिदीहरूले पनि कुरा त गर्नुभएको थियो। दावा के पो नाम भन्दै हुनुहुन्थ्यो? हेलो, नाम के पो भन्दै हुनुहुन्थ्यो त्यो गाडीको?
अब चाहिँ हाम्रो बाटो छुट्यो।
भनिसकेको छु। ए ल दाजु हुन्छ।
पल्लासी दिनु अरे दाइ।
हुन्छ ल।
कुन कोसी हो यो?
अरुण
अरुण कोसी।
अरुण नदी।
लेगुवा घाट तरियो। अब चाहिँ भोजपुर जिल्ला लाग्यो।
अरे आन्टी।
यो चाहिँ हो भोजपुर जरायटार। हामी जरायटारमा आइपुग्यौँ। अब हामी जरायटारदेखि फेरि उकालो लाग्दैछौँ।
म यस्तो विचार गर्दैछु कि यसपालि
ए अब
मैले यो प्याउली हो है, यो चाहिँ प्याउली बजार। हामी अहिले चाहिँ प्याउली आइपुगेको छौँ। यो चाहिँ प्याउली बजार हो। के थियो
ढुङ्गा फेरि यसले त सानो फ्याल्दैन क्या ढुङ्गा पनि, खुट्टा भाँच्दैन छैन।
हजुर छैन।
त्यो ग्राभल बाटोमा चाहिँ यो इभी गाडीको पछाडि नहिँड्दा पनि हुन्छ, ढुङ्गा सानो मजाले फ्याल्दैन नि।
त पछाडि खेल्छ कि जाने भयो?
चिप्लिँदाखेरि घुल्टुक गर्दाखेरि त्यो उफ्रिँदाखेरि रुई घुम्छ क्या चक्का, त्यतिखेर अनि ढुङ्गा त ग्राटिसले हाने जस्तो जान्छ नि।
त्यारी भन्ज्याङ,
घरतिर पुरै यति समस्या छ यसमा।
हिँड्ने भन्दै हो।
हजुर यो चाहिँ यतै हो ल है।
यसले भन्ज्याङ आइपुग्यो।
पारिपट्टि कम्ती नमिठो उकालो छ।
बिर्सेँ म त अहिले। कस्तो राम्रो बनमारा फुलेको रहेछ हौ।
त्योबाट।
स्यामसिला चौक, स्यामसिला।
धनतिर जानुभएको फेरि यता आउनु। आम्मामा, 32 वर्ष भयो, सानो भएन त जागिर। ए तपाईँ फेरि धनकुटा जानुभएको? धनकुटा कहाँनिर तपाईँको? अँ थाहा छ, थाहा छ। माथि त्यहाँ चाहिँ डेरा लिएर बस्नु भएको छ? ए ए त्यो ठिक भयो। तपाईँहरूको ट्याङ्की त यहीँ छ होइन, पानी ट्याङ्की त?
यो भोजपुर पानी ट्याङ्की।
हाम्रो दाजु कहाँ झर्नु हुने?
देउरालीमै दादा झर्नु भन्नुभएको छ।
हेलो दाइ, कहाँनिर झर्नु हामी?
देउराली पनि आइपुग्यो।
आइपुग्यो, यही हो देउराली।
देउराली कहाँनिर होला नि यो?
देउराली आइपुग्यो।
पहिला हिँडेको बाटो
देउराली।
गाडी कहाँ जाने?
बिरुवा चल्न थाल्यो के
भोजपुर नगरपालिका। ल हामी चाहिँ अहिले दावा पुगेको, पानी परेर पानी परेर बलौटे भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले एकछिन गाडीले सामान लोड गर्ने अरे, अनि हामी चाहिँ बाहिर निस्केको। पानी परेर केही देखिँदैन, केही देखिँदैन, कसरी पुग्ने होला?
त्यो कोदार पनि हामी दोकान छेउसम्म चाहिँ चन्द्रमुनि के के हुन्छ।
अधुरामा मात्रै पुगिँदो रहेछ। नजाने दादा म। हामी चाहिँ यो गाडीमा आएको, यो गाडी भाइले पठाइदिनु भएको रहेछ भोजपुरसम्म। अनि अहिले चाहिँ हामी तिम्मामा छौँ। यो तिम्मा वडा कार्यालय छेउमा यहाँ सामान झार्नुपर्ने रहेछ र सामान झार्दै हुनुहुन्छ। म चाहिँ यसो छोटो भिडियो लिइहालेको।
हाम्रो बलिराम दाईकोदेखि कति तल त्यो तल्लो तेर्सो छ नि, तल्लो मेन छिर्ने के भने त्यो एउटा बोर्डिङ जाने बाटो तल यस्तो छिरेर
अलिकति के इँटा भन्छ त्यसलाई,
इन्टरलक होला।
हजुर, ओ इन्टरलक
म अन्डा दाम छु।
ए अन्त कडा पो रहेछ यार, खाइदिइहालेको।
म त अलिक दिन पानी पर्दैन होला भनेको के भएको यार?
स्थानीय बाहिर
अब त ल 100% अब त हिउँ घाम लाग्दैन रहेछ।
अब त लाग्दैन, बर्खा लागेको।
मम्मी त डुबायो यार, कसरी काम गर्नु यार?
गौँथलीको गुण
थाहा छ तपाईँलाई कहाँ? त्यो चाहिँ ठिकै मन पर्दैन, किन हो किन खै।
त्यो उताको काकीले गर्दाखेरि क्रिस्चियन भएको थियो बिचमा।
दिदी यहाँनिर
ए, त्यो भाउजू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो?
क्रिस्चियन हो नि त उताको त, सिक्किममा ए के अरे शिलङ।
नागाल्यान्ड कि कता?
हुन्छ भाइ, हस्।
भन्दा काम जस्तै होइन, हातैले खानु।
खाना चाहिँ अलिक झिक्नु पर्यो। म चाहिँ होइन, खाजा खाँदै खाँदै आएको कि एकदम पेट त फुल भइरहेछ।
खानु दिदी, खानु।
यसो फोटो दादा खाना झिक्नु हुँदैन, खानुहुन्छ?
खानु खानु खानु।
म चाहिँ होइन भाइ, खाजा खाँदै खाँदै आएको कि पेट एकदम उ भइरहेछ।
अप्ठ्यारो नमानी खानुहोस् है भाइ। दिदीको भिडियो गरिदिँदै हुन्छ।
हुन्छ त, खाना खानु न, भयो भयो।
भतिज इन्डियापट्टिको हुनाले थुप्रो चिन्नु चाहिँ हुँदो रहेछ।
अँ, प्रायः चिन्नु हुने रहेछ।
जोइनमा हुँदो रहेछ।
हजुर, इन्डियापट्टि धेरै अझै छ फेरि।
मान्छे नै कम।
मान्छे पनि कम, लाउरेहरू पनि।
अँ, उता त कमै हो।
कमै लाउरे एक दुईवटा जान्छ।
सामीलाई।
पनि खाना खानु है।
म त खाइसकेको।
घरदेखि आउनुभएको?
खाइवरी आएको।
तरकारी खानु है त, तरकारी।
भयो, तरकारी पनि खाँदैन।
रक्सी खानु नि?
अँ, रक्सी त। अनि म त अनि त्यहाँ फङ्लामा अनि यिनीहरू फङ्लाबाट त उँधो गएको।
फुपूकोमा जाँदाखेरि अलिक नजिक हुन्छ।
अब के गर्नु त, अहिलेको जस्तो जमानै थिएन पहिला त। तपाईँहरू त्यो ठाउँमा फेरि भर्ती हुनु पाउनुभयो नि त
हजुर।
राख दिदी।
अब गाउँघरकै
बाउको डोबमा।
ल अहिले खान्छु
धर्म पनि होला नि काका होइन, अब त्यसो भएर म जान्छु।
त्यस बेला त जमाना थियो, पाउने जमाना
हजुर।
छिटो ल्याउनु नै पानी।
थियो, अहिले त छ कि छैन कुनै।
अहिले छैन।
म पनि त यो हातले म मेरो बाउको डोबमा मैले भर्ती हुनु नपाएको,
त्यो त चिया पो त त्यो त, तर ऊ छैन, गुलियो छैन।
हजुर।
किनभने
हात।
मलाई खाने
बाउ पेन्सन आउँदा आफ्नो छोरा लगाइराख्नु पाउने थियो त्यस बेला।
ल खानु सबै।
हजुर हजुर।
यो हात थियो यस्तो।
ल दाजु, हामी पनि खाने।
हजुर।
अनि त्यसरी म चाहिँ अनि लागिनँ क्या।
होइन, मणिपुरी आर्मी भन्नुहुन्थ्यो, कस्तो खाले आर्मी हुनुहुन्थ्यो बाजे चाहिँ?
त्यो भइदियो। मणिपुरको स्टेट गभर्मेन्टको आर्मी हो,
टाढो भए त झिझी हुन्छ क्या
ए,
स्टेट गभर्मेन्ट
बत्ती यहाँ हुँदा हुँदै।
हुन्छ उता लन्च लगाउँछ, मान्छेहरू लाग्छ र।
इन्डियाको एउटा स्टेट गभर्मेन्ट थियो। अहिले त सेन्टरमा लियो नि त्यो पनि।
सेन्ट्रल गभर्मेन्ट भयो अहिले।
अहिले त सेन्टर गभर्मेन्ट भइहाल्यो नि।
हजुर।
त्यो स्टेटको रहेछ त्यसो बेला। अहिले हाम्रो यो प्रदेशले त्यो उ गरेको स्थानीयले राख्दैछ नि त, त्यो
प्रदेशको
हजुर हजुर।
नगर प्रहरी भन्दैछ नि त नेपालमा पनि सेम त्यही टाइपको रहेछ क्या यहाँ मणिपुर राइफलको चाहिँ।
हजुर। ए ए ए, बाजेहरू चाहिँ
त्यस्तो खालको थियो बुढो।
हजुर।
हामी जन्माइसकेर चारजना पुरा जन्माइसकेर 35 वर्षको उमेरमा भर्ती भएको बुढो।
हजुर, 35 वर्षमा।
उमेर अब सोचौँ न कस्तो खालको होला।
अरू पेन्सन आइसक्यो।
पेन्सन आउने बेलामा भर्ती भएको है
रहेछ।
हजुर।
त्यस बेलाको जमानामा। अहिले त छानी छानी उहिले त टानी टानी, फेरि सच्याउनुको लागि 6 महिना लाग्यो।
त्यतिखेर भोलिको तारिक को खानुपर्ने।
हजुर।
यस्तो गाह्रो भयो कि त्यो पेन्सन पट्ट चेटिदिन्छु परेन पनि त्यो रहल पहल के के छ बरु सरकारकै होस् भन्दा पनि दिएन फेरि। अब मिलाएर ले भन्छ, यतै मिलायो उतै मिलायो हुँदैन भन्छ, के गर्नु गर्नु न आफू जान्ने, अरूले लेखिदिएको एउटा गल्ती एउटा अक्षरको मात्रै पुग्दैन, त्यो पनि गल्ती भयो भन्छ। साह्रो गाह्रो लाग्यो मलाई।
कति सालतिर काका?
यो 77 सालमा आमा खसेको, 65 सालमा बाउ खसेको।
हजुर। यता बाजेकोबाट चाहिँ बोजूकोमा चाहिँ आयो सजिलै।
आयो 6 महिना लाग्यो।
हजुर, त्यति त लाग्छ।
त्यस बेला यहाँको रोडको ऊ पनि थिएन, गाडी थिएन, सचिव यता टिम्मामा उता मिलेन भसुरमा, कम्ती डुगुर्नु पर्यो। त्यस्तो गर्दै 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 पल्टन विपरीत भयो।
हजुर।
अब मणिपुर राइफल भनेको त।
साथीहरू, आजको हाम्रो डेस्टिनेसनमा हामी आइपुगेको छौँ। हाम्रो आजको डेस्टिनेसन रहेको थियो भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका तिम्मा भन्ने गाउँमा हामी आइसकेको छौँ। देउरालीबाट एकदमै धेरै पानी परेकोले हामी बिचमा भिडियो पनि बनाउन सकेन र यहाँ आइसकेपछि खानासाना खाइसक्यो। अब चाहिँ सुत्नलाई रेडी। म चाहिँ ओछ्यान आइसकेको छु। हाम्रो दादा चाहिँ तल गफ गर्दै हुनुहुन्छ काकाहरूसित। म चाहिँ आइसकेँ ओछ्यानमा। अब मेरो आजको भिडियो चाहिँ म यहीँ अन्त गर्दछु। Thank you for watching. Bye bye.